Hello everyone, good morning, sewa and namaste or welcome back to my YouTube channel again. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ मैले सुरु गरिसकेको छु। न्यू डे न्यू भिडियो चाहिँ मैले सुरु गरिसकेको छु। अनि देख्न सक्नुहुन्छ बिहानको टाइम छ। अनि मैले चाहिँ मुखसुख धोइसकेँ। अनि हाम्रो चाहिँ आगो बाल्नुपर्ने हुन्छ। मैले चाहिँ चुल्हामा आगो बालेर आइसकेको छु, तातो पानी तताएर। अनि त्यसपछि अलमोस्ट बिहानको 7 बजिसकेको छ। अनि यतातिर पछाडि देख्न सक्नुहुन्छ डाँडा काँडा छ भ्यू होइन। अनि अलिकति घाम चाहिँ लागिसकेको छ, तर कुहिरोले छेकेको छ। अनि मलाई चाहिँ यस्तो डाँडा काँडा मनपर्छ हो। अनि जहिले मेरो भिडियो चाहिँ म डाँडामै बसेर स्टार्ट गर्न मन पराउँछु। अनि त्यही भएर म चाहिँ डाँडामा बसेर जहिले भिडियो सुरु गर्छु। अनि म तपाईँहरूलाई पछाडिको भ्यू पनि देखाउने छु। सो आजको दिन चाहिँ के कस्तो हुनेछ म हजुरहरूसँग सेयर गर्ने नै छु। अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुहोला। अनि साथीहरू घाम चाहिँ यहाँ माथि लागिसकेको थियो क्या, अघि टिलिक्क देखेको थियो होइन। अनि अहिले चाहिँ ट्याम्मै कुहिरोले छेकिदिएको छ। अनि यो लेक पर्छ क्या हाम्रो चाहिँ घर। अनि यस्तो कुहिरोले सब छेकिदिएको छ हो। यहाँ पर खोल्सा छ, त्यहाँबाट कुहिरो निस्केको छ। अनि कुहिरो निस्केर यो ड्यामडुम अब सब यो डाँडा काँडा अघिसम्म राम्रो देखिरहेको थियो, अब यो चाहिँ डाँडा काँडा सबै छेकिदिन्छ। यी यसरी जङ्गलतिर सबै फैलिन्छ यो कुहिरो। अनि यस्तै छ हरियाली। अब आजकल धेरै पानी पर्छ हो, धेरै अब बर्खा लागिसक्यो नि त, अनि डेली पानी पर्छ ज्यादै। अनि त्यस्तै हो, पानी पर्नु स्वाभाविकै हो। अनि यस्तै छ आजको दिन के कस्तो हुनेछ हेर्दै गर्नु होला मेरो भिडियो। ल साथीहरू, म चाहिँ अब यो तपाईँहरूलाई थाहा छ कि छैन ब्रोइलरको चारो हो होइन। मेरो भिडियो रेगुलर हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा छ, मेरो चाहिँ ब्रोइलर कुखुरा मैले चाहिँ पालेको छु हो। अनि अस्ति नै चाहिँ ब्रोइलर कुखुराको चारो म मगाएको होइन, ऊ त गिरिराजको ल्याइदिएछ क्या। अनि के काम यो गिरिराजको अब खुवाउनु मिलेन। अनि त्यही भएर अब एकल फोनको भरले अब मगाउनु पर्ने हुन्छ नि त। अनि आफै जानु भ्याइँदैन, त्यही भएर गाडीले ल्याइदिन्छ, कस्तो ल्याइदिन्छ थाहै हुँदैन, गिरिराजको परेछ। अनि फेरि यो साट्नु पठाउनु पर्ने गाडी तल आउँछ क्या। अनि पुऱ्याउनु जाँदैछु म चाहिँ अब यो चारो साट्नु। दुःख छ गाउँघरमा जे गर्दा पनि। अनि एक त हो बर्खा लाग्यो, पानी परेको परेको गर्छ, बत्ती छैन, रातभरि करेन्ट नै हुँदैन, अनि उज्यालो हुँदैन। अनि त्यसपछि चारो खानै पाउँदैन क्या कुखुराहरूले। अनि एक त चारो पनि यसरी ल्याइ माग्नुपर्छ, दुःख हुन्छ, कहिले कस्तो ल्याइदिन्छ के, अनि गाह्रो छ हौ। लिएर म चाहिँ लाग्यौँ अब यहाँ कहाँ जाँदै गरेको अरे हामी
हामी रोड जाँदै गरेको हाम्रो कुखुराहरूको लागि।
कुखुराहरूको लागि यहाँ के भन्नु र दुःख।
म चाहिँ बत्ती पठाउनु गएको।
म चाहिँ चारो सट्टनी गर्नु जाँदैछु, सट्टनी गाडी नै आइपुगेको छैन। यो गाउँमा बस्नु पनि दुःख मात्रै पाउनु रहेछ। म त दुःखै मात्रै पाउनुलाई कुखुरा पनि लिएको जस्तो लाग्यो हौ।
दुःख होइन, एकदम रमाइलो हुन्छ गाउँघरमा त।
चारो ल्याउँदा पनि कुन खालके चारो मरिमरि तलबाट बोकी ल्यायो, फेरि बोकेर ओह्रालो झार, पैसा पैसै नाश हो। फेरि
अब ठुलो भएपछि यस्तो पैसा आउँछ नि, हात्ती हात्ती यस्तो छ्याप छ्याप हातमा आउँछ पैसा।
अनि अनि त्यसपछि त्यो क्या बत्ती नआएर राति करेन्ट नआएर हो, अनि चारै खाँदैन, अनि गुटुमुटु परेर मात्रै बसिरहेको छ। भोकले झन्डै सेन्टी फ्ल्याट भएछ नि आज त मेरो कुखुराहरू यार। चारो पनि त सकाइसकेको रहेछ कि, अनि सुतिराखेको केही थिएन। अनि पानी अनि दिएँ, अनि चारो दिएर अनि यो मेरो मोबाइलको टर्चले बालेर चाहिँ नि मैले चारो दिएँ। आज कति दुःख छ हौ, आमामामा गाह्रो छ। ल हामी चाहिँ गाडी आएर चारो सारो फिर्ता गरेर पनि फर्किसक्यौँ। कान्छी र म चाहिँ, मेरो नानी पनि हेर्ने मान्छे नभएर तल रोडमै उसको अङ्कलले ल्याइदिएछ। अनि एकछिन सघाउँदैछ कान्छीले मेरो नानी बोक्नु। उकालो निस्किँदैछौँ हामी चाहिँ। गाडीको बाटो चाहिँ ओह्रालो छ कि झर्ने बेलामा त कति छिटो स्पिड झरिन्छ, उकालो निक्लिने बेलामा आमामा गाह्रो छ। सास बढेर स्यासा फ्याफ्या ठाडै उकालो छ। अनि अब चाहिँ निस्किँदैछौँ, गएर अब खाना सब्जी बनाउनु पर्ने हुन्छ। बल्ल बल्ल मेरो नानी चाहिँ सुत्यो। नानी भएपछि त्यस्तै हो, केही गर्नै दिँदैन, रुखो रुखै गर्छ होइन, केही काम गर्नै दिँदैन। अहिले चाहिँ बल्ल सुतेको छ। अब चाहिँ म खाना सब्जी बनाउँछु। आज चाहिँ तरकारी आलुको बनाउँछु है। नयाँ आलु मैले थोरै कोट्याएर लिएर आएको। यसरी आगो पनि दन दन बल्यो भने मात्रै हो क्या, खाना सब्जी बनाउनु पनि मजा आउँछ आगोमा, नभए त तनाव हुन्छ नि हौ। आगो चाहिँ मजाले बल्दैछ। अस्तिको दिन मैले दाउरा लिएर आएको थिएँ हो, त्यही दाउरा मजाले बल्दैछ। हाम्रोमा चाहिँ सुधारेको चुल्हा छैन है, अनि यही छ ढुङ्गाको तिनवटा चुल्हा गाडेको, तिन चुल्हा। अनि मूल घरमा छ माथि चुल्हा, त्यो मूल घरमा फाल्टै चुल्हा छ यस्तै। अनि यो चाहिँ बाहिर किचन छ, कटेरो बनाएर किचन बाहिर निकालेको छ। अनि यही छ तिनवटा ढुङ्गैको चुल्हा यस्तै छ, यस्तैमा पकाउँछौँ। सुधारेको चुल्हा छैन हाम्रोमा चाहिँ। ल साथीहरू, मेरो चाहिँ खाना सब्जी पाकिसक्यो। अनि यहाँ कुकरमा खाना दुईवटा तरकारी पकाएको छु। अनि यहाँ कितलीमा चिया पानी यस्तै हो। गाउँघरको भान्साघरमा यस्तै हुन्छ, गाउँघरको चुल्हा वरिपरि तातो पानी, चिया, खाना, सब्जी यस्तै हो। अब चाहिँ नानी उठेको छैन, म एकछिन चाहिँ लुगा धुनु पर्यो। साह्रै नानीको लुगाहरू हिलो मैलो बनाएको छ, अहिले एकछिनमा फेरि उठिहाल्छ हो। अनि बर्खा छ, पानी परेको परेको गर्छ, कति बेला झरर पानी परिहाल्छ एकैछिनमा हो। अनि त्यही भएर लुगाहरू पनि अलिक धुनुपर्ने हुन्छ। म चाहिँ एकछिन लुगा धुन्छु अनि मात्र खाना खान्छु। मैले चाहिँ लुगा पनि धोइसकेँ, धोएर सुकाइसकेँ हो। अब तर पानी पर्छ कि घाम लाग्छ कि टुङ्गो छैन लेकमा। अहिले घाम लाग्छ, अहिले पानी पर्छ गुरुरुरु हो। अनि मैले चाहिँ लुगा धोइसकेँ। मौसम यस्तो छ, माथि डाँडामा सबै हुस्सु लागिरहेछ, पानी पर्न पर्न लागे जस्तो, घाम पनि लाग्न आँटे जस्तो हुन्छ, यस्तै छ। अब चाहिँ खानासाना खाने हो, अनि त्यसपछि के गर्ने हो दिउँसोको काम। खानासाना खाइसकेपछि दिउँसोको काम चाहिँ घाँस काट्नुपर्ने हुन्छ। अनि त्यस्तै हो। अनि यो चाहिँ घाँस काट्दाखेरि यहाँ तल घर छेउमा रहेछ दुवाली च्याउ टिपेर ल्याएको रहेछ, भेटेको रहेछ, मेरो भेटेर ल्याएको रहेछ देवारले चाहिँ तल घाँस काट्दाखेरि घर छेउमै यता तलबाट। अनि एक छाक पुग्ने रहेछ भरे बेलुका, भरे बेलुका पकाएर खाने। अहिले त सिजन हो च्याउको होइन, पाउँछ पाउनु त, त्यो वरिपरि पनि पाउँछ। अब म चाहिँ लुगासुगा धोइसकेँ अनि खानासाना पनि खाइसकेँ हो। अब घाँस काट्न जान्छु। मौसम पनि अलिक धुम्म धुम्म छ, पानी पर्न आँटेको छ। सो म चाहिँ एक भारी घाँस काटेर आउँछु, नानी सुताएँ मैले। अनि दिउँसोको काम चाहिँ अब घाँस काट्ने काम हुन्छ। अनि अब पानी पर्न लागेको छ, छिट्टै घाँस काटेर अनि पानी परे पनि मतलब हुँदैन नि त, आजकल त फेरि जुका लाग्छ हो। अब चाहिँ म घाँस काट्नु जाँदैछु। नानी भएको मान्छे हो, नानीसँग हुँदा त केही काम गर्नु भ्याइँदैन। अनि नानी सुतेको बेला मात्र दाउ छोपेर केही पनि काम गर्नुपर्ने हुन्छ हो। अनि नानी चाहिँ अहिलेलाई सुत्यो, त्यही भएर अनि म चाहिँ घाँस काट्न जाँदैछु। पानी पर्न पर्न लागिसकेको छ, अनि अँध्यारो अँध्यारो हुँदैछ, पानी परिहाल्छ हो बेलुकाखेर। आजकल चाहिँ निकै पानी पर्दैछ, दिउँसोतिर एकछिन घाम लागे पनि त्यस्तै 4-5 बजेतिर चाहिँ पानी पर्दैछ आजकल। अनि रातिसम्म पर्छ नि त, अनि त्यही भएर छिटो घाँस चाहिँ काट्नुपर्ने हुन्छ, किनभने बस्तुभाउहरू छ, भैँसी छ, अनि भैँसी पाडो अनि गाई बाछी छ, अनि त्यही भएर घाँस चाहिँ मनग्गे काट्नुपर्ने हुन्छ। म एक्लैले त पुग्दैन, त्यही पनि भतिज र भाइ काइला भाइले पनि काट्छ, अनि त्यही पनि फेरि अलिक पुग्दैन भनेर म चाहिँ काट्न जाँदैछु। अनि यस्तै हो, आजकल त फेरि बर्खा लाग्यो हो, लेकतिर जुका लाग्छ क्या, अनि पानी परेको बेलामा चाहिँ फेरि घाँस काट्नु एकदमै समस्या हुन्छ, जुका यत्रो यत्रो जुका लाग्छ, जुकाले खान्छ हो। अनि त्यही भएर पानी पर्नुभन्दा अगाडि चाहिँ म एक भारी घाँस लिएर आइहाल्छु। अहिले भनेको घाँसकै सिजन छ, घाँस त कति हो कति हो, बारीभरि होइन, काल्लाभरि घाँसै घाँस छ। अनि घाँस काट्नुपर्ने हुन्छ। म चाहिँ धेरै टाढो नजानु पर्यो, यतैतिर काट्नु पर्यो घाँस, वरिपरि नजिकै। अन्त घाँस काट्नको लागि चाहिँ पन्जा अति आवश्यक पर्छ हो यतातिर चाहिँ, किनभने अब बर्खा लागेको छ, त्यो सर्पहरू कहिलेकाहीँ हुन्छ हो, गुटमुटेर बसेको हरियो घाँसमा देखिँदैन। अनि त्यही भएर पन्जा चाहिँ अनिवार्य लगाउनुपर्छ। अनि त्यसपछि त जे जे हो मतलबै हुँदैन। भइहाल्यो त्यो स्याप कति धेरै। बाटोतिर यसरी घाँस काट्यो भने अलिक सफा पनि हुन्छ है। तल बारीतिर जानेलाई। सुँगुर पालेको भए पो चारो मजाको थियो। सुँगुरै छैन अब घाँस। ओइ ओइ, तेरो घाँस खाने बेला भएको छैन के को होइन। यो हरियो त छ्या के साह्रो भारी हो। गरौँ न गरौँ। ल त मेरो चाहिँ अब भारी पनि पुगिसकेको छ। अनि पानी पर्न लाग्यो क्या धुम्म है। अहिले फेरि पानीले भेटाउँछ। अहिले चाहिँ म छिटो यो मेरो भारी गोठमा लगेर घोप्टाउँछु। अनि त्यसपछि घर कुद्छु म चाहिँ, किनकि पानीले भेटायो भने चाहिँ फेरि बर्बाद हुन्छ हो। यहाँ त आमामामामा लेकमा त पानी मात्र पऱ्यो भने पनि सानो चिसो होइन, जाडो हुन्छ हो। अनि पानी पनि त्यस्तै चिसो, छुनै नसकिने गरी चिसो आउँछ। अनि त कम्ता जाडो हुँदैन हिउँदो जस्तै हो पानी परेपछि त। त्यही भएर जल्दी जल्दी जानुपर्ने हुन्छ पानी। अब चाहिँ म होइन के साह्रो पो भारी हो। राम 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 राम, सोचे भन्दा पनि खतरा गरौँ पो भयो त भारी त।
लु लुजा कसम होला हौ, म त बोक्नै सकिनँ त। आमा के साह्रो भारी हौ, अन गरौँ ढुङ्गा लाएर हालेको जत्तिकै छ त। अँ होइन भारी त म त डेन्जर बोक्थेँ त नि, आज चाहिँ साह्रै पो गरौँ भयो। छ्या हरियो घाँस त हो। जोर लगा के ऐसे आमामामामा एक मनभन्दा ज्यादा। लु मेरो घाँस त झरी गएछ, लु होस् है मलाई। अन्त यो अहिलेको त कलिलो घाँस त हो, सानो भारी हुँदैन छ्या। त्यो पनि दिनदिनै पानी परेको परेको छ, पानीले भिजेर पनि होला फेरि त। पानी चरा के भन्छ त्यो घाँस मैले काटेकै धेरै, अनि झन्डै एक मन बढी कति गरौँ भारी त। लु पानी पनि परि निस्क्यो, छिटो घोप्टाएर म चाहिँ भाग्छु हो अब। ला डोको चाहिँ त लानुपर्ने हुन्छ। एमा के साह्रो गरम भारी हौ। लु हरियो घाँस चाहिँ यति धेरै बोक्न सकिँदैन अब। आमामामामा खाँद्नु पनि के साह्रो खाँदैछु हो, आफ्नै भारी निकाल्ने बेलामा साह्रो। लु म चाहिँ लागेँ, पानी पर्दैछ, लुगाहरू पनि हिलाउनु पर्छ। ओ my God, एउटा पन्जा यहाँ राखेको छु। अनि म चाहिँ घाँस भारी खनेर हिँड्दैछु घरतिर। अनि पानी चाहिँ पर्न लागेको छ भनौँ न, पर्दैछ एक दुई थोपा। अनि अब घर गएर लुगाहरू हुलाउनु पर्ने छ। अनि त्यसपछि त्यही हो, बेलुकाको खाना सब्जी बनाउनु पर्ने हुन्छ। नानी पनि उठिसक्यो कि के गर्दैछ कुनि। कोदोको जाँड खाने हो चटपटीसँग। ए मेरो चाहिँ जाँड र चटपटी चाहिँ म खाजा खान गइरहेको छु। काम गरेर आएपछि अब काम पनि गर्नुपर्छ, खानु पनि पर्छ, पिउनु पनि पर्छ। म त जाँड खाइदिन्छु, कोदोको हो यो। मेरो छोरी चाहिँ के चकचक गरेको नि? ल पिउने हो यति। म यहाँ खान्छु। चटपटी र कोदोको जाँड खाजा खाँदैछु म चाहिँ। त पनि खाने? त्यो छोरीले पनि जाँड खान्छ है। आमै के कडा हो हन। भयो है मातुइनीलाई। भयो, धेरै खानु हुँदैन है, माछा पो त। जाँड पो खाँदो रहेछ है। पिट्टै हान्छ है, पिट्टै जाँड खाइस् भने। छोरीले पनि जाँड खायो नि। खानु हुँदैन है, तिमी त सानो छ। लु बाहिर चाहिँ कस्तो अँधेरो चकमन्न हो, हुस्सु लागेर कुहिरो लागेर बाहिर चाहिँ कस्तो चकमन्न छ, कुहिरो लागेर यो पुरै अँध्यारो भइसक्यो, 5 बजेको छैन। यस्तो छ हाम्रोतिर चाहिँ। आमामा पानी र हावाहुरी कस्तो आउँदैछ हो। आमामामामा माथि जम्मै कुहिरो र ड्यामडुम। 5 पनि बजेको छैन, रातै परिसक्यो हौ। कस्तो लेकतिर त यस्तो हुन्छ हौ, जाडो बाडो अँध्यारो छ। ल त साथीहरू, मैले चाहिँ खाजा पनि खाइसकेँ होइन। अनि अब चाहिँ रात पर्न आँट्यो, 5 बजिसकेको छ नि त। अनि अब मैले चाहिँ खाना सब्जी बनाउनु पर्ने हुन्छ। सो आजको लागि चाहिँ भिडियो म यति नै इन्ड गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? यदि राम्रो लाग्यो भने like, comment, share and subscribe गर्न नभुल्नुहोला। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो यति भन्दै फेरि भेटौँला अर्को नयाँ भिडियोमा। त्यतिन्जेलको लागि bye bye, see you in the next video.